सत्ता घटक नेपाली कांग्रेसभित्र सरकारलाई लिएर ठूलो मतभेद छ। संस्थापन इतर पक्षले सोचे अनुसार काम गर्न नसकेको भन्दै आलोचना गरिरहेको छ।
करप्सनका कुराहरू यत्र आइरहेछन् होइन, जनता यत्रो आक्रोश भइरहेछ, सडकमा जुलुस निस्किरहेछन्, त्यो उहाँहरूको समर्थनमा निस्किया जुलुस होइन। सरकारले काम गर्न सकेन, पार्टीहरूतिरको असन्तुष्टि हो। त्यो कुरा चाहिँ सत्तामा बस्नेले राम्ररी बुझेर त्यो जनतालाई कसरी सन्तुष्ट बनाउन सकिन्छ त्यतातिर सोच्नको लागि हामीले खबरदारी गर्नै पर्छ।
संसदका दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमाले मिलेर बनेको यो सरकार सञ्चालनको 6 महिना पुग्न लाग्दा नागरिकबाट आशातीत 5 मार्च समेत पाउन सकिरहेको छैन। सत्तारूढ घटक सबै राम्रो भएको बताउँछन् भने विपक्षी सबै कुरा बिग्रिएको तर्क गर्छ, तर तथ्याङ्कहरूले भने नागरिकमा आशा जोगाउन सकेको छैन। स्वयं सरकारका मन्त्रीहरू पनि देखिने गरी काम गर्न नसकेको स्वीकारिरहेका छन्। विपक्षी दल र नेपाली कांग्रेसकै संस्थापन इतर पक्ष मात्रै नभएर देउबा पक्षकै कतिपय नेताहरू पनि सरकारले सोचे अनुरूप काम गर्न नसकेको भन्दै आलोचना गर्न थालिसकेका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा भने हरेक सार्वजनिक कार्यक्रममा वर्तमान सरकारले एकदम राम्रो काम गरिरहेको बताउनुहुन्छ, तर पछिल्लो समय संस्थापनभित्रकै कतिपय नेताहरू पनि सरकारको काम कारबाहीमाथि प्रश्न उठाउन थालेका छन्। सरकारलाई हेर्ने दृष्टिकोणमा पार्टीभित्र मतभेद सिर्जना गर्नुभन्दा नागरिकका अपेक्षा सम्बोधन हुने गरी काम गर्न सचेत गराउनु पर्ने दायित्व नेपाली कांग्रेसको। तर बारम्बार सरकारको बचाउ गर्नुहुने सभापति देउबा यो दायित्वमा मौन हुनुहुन्छ।
जनतामा यति धेरै निराशा भएको बेलामा हामी सत्तारूढ दलकै अहिले त ठुलो दलै हौँ, अनि हामीले नै फेरि यो भएन भनेर जनतामा अझ निराशा फैलाउनु त वास्तवमा त्यो चाहिँ ठिक हुँदैन कि। पार्टीमा पनि पार्टीभित्र ठिक छैन भने चाहिँ पार्टीभित्र बोल्ने हो, बाहिर बोल्ने होइन। सरकारमा पनि ठिक छैन भने कहाँ भन्नुपर्ने हो त? त्यो विषय कमिटीहरू छ, शीर्ष नेतृत्वहरू बस्नुहुन्छ, त्यसपछि कार्यदलहरू छ, त्यहाँ राख्ने कुरा हो। चोक चौतारा चिया पसल जहाँ गएर पनि ठिक भएन भन्ने कुरा चाहिँ जनतामा कति धेरै नेगेटिभिटी हामीले छर्ने त। के गर्दैछौँ भन्ने कुरा राम्रो देखाउनु पर्यो, नराम्रो यदि केही छ हुँदैछ भनेपछि त्यसको लागि चाहिँ करेक्सन गर्न चाहिँ हामी भित्रैबाट कोसिस गर्नु पर्यो।
अर्कोतर्फ इतर पक्षको बोलीमा पनि एकरूपता देखिँदैन। हिजोसम्म सरकारले काम गर्न सकेन भनेर आलोचना गरिरहनुभएका नेता शेखर कोइराला एकाएक सरकारले राम्रो काम गरेको देख्न थाल्नु भएको छ।
सरकार बनायो र त्यो सरकार अहिले चल्दैछ, तर तपाईँ हामीहरूले अपेक्षा गरेको जतिको काम हुन सकिरहेको छैन।
शनिबार महोत्तरीमा दुई दल मिलेर सरकार बनाए पनि कुनै काम गर्न नसकेको बताउनुभएका कोइरालाले आइतबार जनकपुर पुगेर वर्तमान सरकार चलायमान भएको तर्क गर्नुभएको छ।
यो हप्तादेखि चाहिँ नेपाली कांग्रेस र एमाले अलिकति चलायमान भएको मैले पाएँ, त्यो राम्रो कुरा हो।
विश्लेषकहरूको तर्क छ, शेखर कोइरालाको सरकारप्रतिको विरोध र समर्थन पार्टी र सरकारमा भागबण्डाको परिणाम हो भने सभापति देउबाले वर्तमान सरकारको आँखा चिम्लेर समर्थन गर्नुको कारण गठबन्धन टुट्न सक्ने डर हो। कांग्रेस एमालेको सहमतिलाई आधार मान्ने हो भने ओलीपछि देउबा प्रधानमन्त्री बन्नुहुनेछ र अहिलेको सरकारलाई सहयोग गरिरहे आफ्नो पालामा पनि सहयोग पाइनेछ।
होइन, खबरदारी गर्ने अब यो लोकतन्त्रमा लोकतान्त्रिक पार्टी नेपाली कांग्रेस अहिले यसो हेर्दाखेरि त्यहाँभित्र कमसेकम यस्तो विभिन्न विचार त आउँछ नि, त्यसलाई मौका दिएको छ। सभापतिले त अब सब नेता भएको हुनाले उहाँले चाहिँ उदार के अरे उत्तरदायीपूर्ण ढङ्गले बोल्नुपर्छ र अरूहरूले भनेको कुरा धेरै मात्रामा सही पनि हो। सरकारले जुन 5 महिनामा एउटा इमेज दिनु पर्थ्यो, त्यसको बिम्ब एउटा दिनु पर्थ्यो, यसो गर्छ यसले, अब सक्षम छन् यिनीहरू, यिनीहरूको शक्ति पनि छ, दुइटै मिलेका छन् ठुला पार्टी, तर त्यो अनुसारको डेलिभरी भनिन्छौँ हामी, जनमुखी कार्यक्रम भएको देखिँदैन। अनि मन्त्रीहरूको जुन छ क्षमताहरू बाहिर प्रदर्शन हुनुपर्ने त्यो क्षमता पनि देखिँदैन।
नेपाली कांग्रेस र नेकपा एमाले एक अर्काका तीव्र प्रतिस्पर्धी दल हुन्। अहिले सँगै भए पनि भोलि निर्वाचनमा यिनै दुई दलबीच मुख्य प्रतिस्पर्धा हुनेछ। यसकारण अहिले सरकारमा सँगै रहे पनि कांग्रेसले एमाले नेतृत्व र आफ्नै मन्त्रीको कार्यक्षमतामा गुण दोषका आधारमा समर्थन र आलोचना गर्नुपर्छ। भोलिको सत्ता गठबन्धन वा गुट उपगुट हेरेर भन्दा नागरिकलाई दिइरहेको डेलिभरीका आधारमा गुण दोष छुट्याएर समर्थन र विरोध गर्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ प्रकाश बम, काठमाडौँ।